हेलो गाइस, आज चाहिँ हामी यो नारायणीको तीरमा आएका छौँ। यो 2-3 दिन अगाडि चाहिँ एकदम अविरल वर्षाको कारण यो नारायणीको नदीको बहावले गर्दा यहाँको नदीको किनारमा रहेको स्थानीयहरूको एकदमै बिजोग भएको थियो र यहाँको स्थानीयहरू चाहिँ एकदमै यो बाढीले गर्दा चाहिँ विस्थापित भएको थियो। आज चाहिँ हामी यो नारायणी किनारमा चाहिँ यो खोला नारायणी नदी चाहिँ घटिसकेको अवस्था छ र विस्थापित भएको स्थानीयहरू पनि अब आफ्नो आफ्नो घरमा चाहिँ सार्ने क्रम जारी छ। तसर्थ यस सन्दर्भमा हामी यस भिडियोबाट तपाईहरुलाई यो नारायणी नदी चाहिँ कति घट्यो त भन्ने विषयमा र यहाँको जुन नारायणी नदीको तीरमा रहेको यो जुन फुड पसलहरू थियो, फास्टफुड पसलहरू, सो सम्बन्धी चाहिँ हामी यो दृश्यबाट तपाईहरुलाई देखाउनेछौँ। अब लागौँ हामी भिडियोतर्फ। देख्न सक्नुहुनेछ तपाईहरुले, पहिले चाहिँ यहाँनिर यो नारायणीको तीर रहेको छ यो चितवन साइडमा। यो दृश्यमा यहाँ तपाईहरुले यसरी यो बाढीले भत्काएको चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहिले यहाँ चाहिँ रोड थियो र यो बगर भएको ठाउँमा चाहिँ यहाँ चौरहरू थियो र यो चौरमा चाहिँ विभिन्न अब यहाँका मानिसहरू आएर रम्ने गर्थे नारायणीको किनारमा र बोट चढ्ने गर्थे। यहाँनिर नारायणी किनारमा बुद्धको मन्दिर पनि रहेको छ। यतापट्टि नारायणी नदी रहेको छ भने उतापट्टि यहाँ देखिएको भवन चाहिँ अक्सफोर्ड कलेज रहेको छ, यो गैँडाकोट नवलपरासीको। यहाँनिर नारायणी नदी चाहिँ घटिसकेको अवस्था छ भने यहाँनिर यो बुद्धको मूर्ति र यो चौतारा पनि अस्तिको बाढीले सबै डुबाइसकेको थियो भने अहिले सबै यो देखिएको अवस्था छ। हेर्नुहोला, यो चौर थियो यहाँनिर सबै, यो चाहिँ चौर चाहिँ खोतालेर चाहिँ यो पुरै बगर भएको अवस्था छ भने यतातिर यो नवलपरासी र चितवनको सिमाना जोडिने यो नारायणी पुल रहेको छ नारायणी नदीको माथि। तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ बोर्डहरू हुने गर्थ्यो यहाँनिर पहिले, यहाँनिर अहिले चाहिँ बोर्डहरू सबै निकालेर चाहिँ यता साइडमा माथि राखिएको अवस्था छ भने अब यो मौसम सुधार भएसँगै 2-4 दिनमा फेरि पनि हामीले यहाँनिर नारायणी नदीमा चाहिँ बोट चाहिँ यहाँबाट चाहिँ चढ्न पाउनुहुनेछ र नारायणी नदीको भिजिट गर्न सक्नुहुनेछ। यहाँ माथि यो जङ्गल रहेको छ, यो माथि चाहिँ यो कुनातिर माथि यहाँनिर चाहिँ देवघाट पर्छ भने यो चाहिँ नारायणी नदी किनार रहेको छ। हामीले तपाईहरुलाई यस्तै रमाइला र विभिन्न किसिमका भिडियो मार्फत भ्लग ल्याउने गर्छौँ अबदेखि यस च्यानलमा। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला दर्शकवृन्द भन्दै आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।